म अहिले लिग्लीकोटको फेदीमा राइनसकोट र लिग्लीकोटको बीच स्थानबाट मैले यो दृश्य लिइरहेको छु। यो अन्नपूर्ण हिम श्रृङ्खला पाथिभरा गाउँ, यता ऐतिहासिक स्थल राइनसकोट हो। माछापुच्छ्रे हिम श्रृङ्खला, धेरै हिमालहरू रहेको छ यहाँ। अनि यो चेपेमाथि उठेको हुस्सु कुहिरो यो सर माथिसम्म आउँछ अहिले। यस्तो छ, एकदम रमाइलो दृश्य देखिन्छ। यो माथिसम्म उठेर सरर आउँछ र करिब 10-11 बजेतिर फेरि यो बस्छ। चिसो छ, यस्तो छ मौसम यहाँको। लिग्लीकोट र राइनसकोटको वरिपरिको दृश्य मैले तपाईहरुलाई जस्ताको तस्तै राखिरहेको छु। म अलिक ढिला उठेँ, बिहान घाम झुल्किँदाखेरि यो एकदम सुन जस्तो टलक्क टल्किन्छ हिमालहरू। बयापानी पाथिभरा यहाँ पर आपिपल पर्छ यो टल्केको ठाउँतिर। अनि यो देखिएको लिग्लीकोट है, लिग्लीकोट। म चाहिँ लिग्लीकोटको फेदी जलजलेबाट यो दृश्य लिएको छु। यो चाहिँ लिग्लीकोट, राइनसकोट र लिग्लीकोट एउटा ऐतिहासिक स्थल हो। यहाँ माथि पाच्यान मैबल गाउँ छ भने यता चाहिँ डुम्रे अनि यहाँ ठुलो सामुदायिक वन छ। राइनसकोट यस्तो छ। राइनसकोट मैले एकदम जुम गरेर देखाएँ। राइनसकोट मैले यी हिमालहरू मैले हजुरलाई जुम गरेर देखाएँ। यतापट्टि अलिकति हुस्सुले गर्दाखेरि अलिक छेकिएछ। एकदम नजिकबाट मैले देखाउन कोसिस गरिरहेको छु हिमाल। अलिकति तुवालोले गर्दाखेरि त्यति राम्रो देखिएको छैन, तुवालो प्रशस्तै लागेको छ। माछापुच्छ्रे तुवालोले गर्दाखेरि त्यति राम्रो देखिया छैन। बहुत आनन्द लाग्छ मलाई यो दृश्यहरू हेरेर, मलाई एकदम आनन्द लाग्छ। मौसम त्यति सफा नभएको कारणले गर्दाखेरि अलिक क्लियर आएको छैन। यस्तो छ। नेपाल वास्तवमै सुन्दर देश हो।
जलजले मगर समाजको भवन। म यो समाज भवनबाट राइनसकोटको दृश्य लिइरहेको छु। यता राइनसकोट छ भने यतापट्टि चाहिँ लिग्लीकोट पर्दछ। यो लिग्लीकोट र राइनसकोटको बिचमा अवस्थित जलजले गाउँ। यो लिगलिग र राइनसकोटको बिचमा अवस्थित पाथिभरा बयापानी गाउँ। पारी देखिएको अन्नपूर्ण हिम श्रृङ्खला अलिकति तुवालोले गर्दाखेरि प्रष्ट देखिएको छैन। यसरी चेपे खोलाबाट हुस्सु उठिरहेको अवस्था। चेपे यतापट्टिको मृत्यु खोला। अब लिग्लीकोटबाट घाम निस्किँदै। म यो जलजले समाज भवनबाट दृश्य लिइरहेको छु। यो दुधपोखरी मार्ग यसरी यहाँबाट चाहिँ ठाँटी पोखरी लगायत विभिन्न ठाउँमा जाने बाटो। लिग्लीकोट, यता लिग्लीकोट हो भने राइनसकोट, यता हिम श्रृङ्खला, पारि पाथिभरा रमाइलो देखिएको छ यहाँबाट एकदमै। म यहाँ गाउँको बिचबिचै झर्दै भिडियो खिच्दै झरिरहेको छु। यस्तो देखिन्छ हाम्रो गाउँबाट दृश्यहरू, वरिपरिको गाउँबाट तल हेर्दाखेरि देखिने दृश्य, यताबाट गाउँबाट तलपट्टि फर्किँदाको दायाँपट्टि देखिने दृश्य यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो देखिन्छ। यहाँबाट लिग्लीकोट हो माथि, लिग्लीकोट डाँडा यस्तो देखिन्छ। यहाँबाट माथि फर्किँदा लिग्लीकोट देखिन्छ भने तल फर्किँदा राइनसकोट देखिन्छ। यसरी रमाइलो छ। मैले जलजले गाउँबाट यो दृश्य लिँदै झरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो कृपया प्रतिक्रिया जनाइदिनु होला है। यस्तो छ मेरो गाउँबाट, यस्तो देखिन्छ। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब पनि अवश्य गर्नुहोला। फेरि फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। ओके, बाई बाई, धन्यवाद, thank you.